शुक्रबार काठमाडौँको वानेश्वर दिनैभर जसो तनावग्रस्त बन्यो। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्ने सम्भावना तीव्र बनेपछि विभिन्न राजनीतिक दल र अन्य सङ्घ संस्थाहरू सडकमा उत्रिएका थिए।
म भीम पौडेल, म नेपाल कम्युनिस्ट पार्टी विप्लव निकट रहेको अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घबाट। जब 55 अरबको निम्ति यत्रो बवन्डर गर्नुपर्ने आवश्यकता केही पनि थिएन, संसदबाट पास गर्नुपर्ने आवश्यकता केही पनि छैन। कतिपय विदेशी सहयोगी दाताहरूले जुन किसिमले चाहिँ सहयोग दिएका छन् त्यसै गरी सहयोग दिए हुन्थ्यो। जब 55 अरब त एउटा एनसीले त्योभन्दा धेरै गुणा बढी दिनुपर्ने छ भने 55 अरबको निम्ति के अरे संसदबाट पास गर्नुपर्ने आवश्यकता छैन, त्यो पनि नेपालको कानुनभन्दा माथि राखेर। यसले गर्दा भोलिका दिनमा हामीलाई दास बनाउनु बाहेक अरू केही पनि छैन। नेपाली नेताहरूले आँखा चिम्लेर रक्सी खाएको भरमा, लट्ठिएको भरमा हस्ताक्षर गर्नुभएको छ। उहाँहरूले कसरी गर्नुभयो त्यो कुराहरू उहाँहरूलाई थाहा होला। उहाँहरू केही पैसाहरूको निम्ति बिक्नु भएको कुराहरू हो, तपाईँ हामी सबैलाई थाहा भइसकेको छ। जबरजस्ती पास गर्न खोजिएको छ। पास भयो भने पास भएको भोलिपल्टदेखि के हुन्छ भन्ने कुराहरू ती सबै नेताहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। यो एमसीसी प्रोजेक्ट नेपाललाई आवश्यकता छँदै छैन र जबरजस्ती किन कसैले खाँदैन लिँदैन भने जबरजस्ती लि भनेर कोच्याउनु पर्ने आवश्यकता छँदै छैन। नेपाली जनताले यो चाहेका छँदै छैनन् र हामीलाई आवश्यकता छँदै छैन। एक छैन, दुई छैन, तिन आवश्यक, यसलाई संशोधन गरेर पनि हामीलाई आवश्यकता छैन।
यता एमसीसी संसदमा टेबल गर्ने बारे सत्ताधारी दलबीच सहमति हुन नसक्दा शुक्रबार बसेको संसदको बैठक पनि औपचारिकता पूरा गरेर फेरि सरेको छ। तर सडकमा विरोधका आवाजहरू उर्लिरहेका छन्।
मेरो नाम मोहनदेव विष्ट हो, मेरो घर सुदूरपश्चिम। अहिले म यहीँ काठमाडौँ कोटेश्वर बस्छु, कोटेश्वर महादेव स्थान नजिकै बस्छु। साँच्चीकै भन्दा पनि हामी सबैले के भनेका छौँ भने यसलाई एमसिसीलाई फिर्ता गर्नुपर्छ भन्ने छ हाम्रो आह्वान नै छ। हामीले त्यही भएर सडकमा छौँ, सदनमा पनि छौँ, सबै मोर्चाहरू हामीले सम्हालिरहेका छौँ। किनभने यो सबै नेपाली आम दर्शकहरूदेखि लिएर आम नेपाली राष्ट्रवादी जनताहरूले बुझ्नुपर्ने कुरा के छ भने कसैले पनि अनुदान दिनेले दाताले चाहिँ यो गर त्यो गर भनेर शर्त राख्दैन। कुनैले अनुदान दिन्छ भने हामी पनि मन्दिरमा गएर कसैलाई भिख दिन्छौँ भने अथवा कसैले चाहिँ त्यसरी अनुदान कसैले चाहिँ यसरी केही चिजहरू दिन्छौँ भने त हात थापेर गर, सुतेर गर, उठेर गर, यसो यो शर्तहरू हुँदैनन्। दियो दियो, उसले जेसुकै खर्च गरोस् दिने हो। तर यसमा कुछ दालमे काला है भने जस्तै अमेरिकाको ठुलो एउटा इन्ट्रेस्ट छ। यो इन्ट्रेस्टले गर्दाखेरि यसलाई रणमैदान बनाउन सक्छ, भोलि यो राष्ट्र नरहन सक्छ, हामी धेरै रगतको खोलो बग्न सक्छ यो देशमा। त्यसैले गर्दाखेरि अहिले नै यस्तो राष्ट्रघाती एमसिसीलाई हामीले चाहिँ टोटली रूपमा बन्द गर्न चाहिरहेका छौँ। फिर्ता लगोस्, त्यति लगेर चाहिँ हामीलाई सहयोग गरोस्। यदि सहयोग नै गर्ने हो भने सबैभन्दा नेपाली आम दर्शक र नेपाली जनताको आवाजलाई उसले सुनोस् र यसलाई फिर्ता लिएर जाओस्। योभन्दा ठुलो सहयोग केही पनि हुँदैन। यदि अमेरिका ठिक ठाउँमा छ र चाहन्छ भने, होइन भने अमेरिकाको लागि पनि यो नराम्रो हुनसक्छ। नेपाल मात्रै होइन, दक्षिण एसियामै अमेरिका विरोधी गतिविधिहरू हुन सक्छन्। त्यसैले गर्दाखेरि अमेरिकाले पनि यी कुराहरू बुझ्न आवश्यक छ।
वानेश्वर सडकमा यस्तो दृश्य पनि देखियो कि एमसीसी विरोध गर्ने बहानामा केही प्रदर्शनकारी आफआफैमा कुस्ती खेलिरहेका थिए। किन र केका लागि एक आपसमा लडाईँ गरिरहेका थिए कसैले भ्याउ पाउन सकेका थिएनन्। केही दिन यता यो सडक विरोध गर्ने अखडा नै बनेको छ। यसैको बहानामा व्यक्तिगत रिस पोख्ने मौका समेत केहीले पाएका छन् भन्दा कुनै फरक नपर्ला। हुन त स्वतन्त्र नागरिकका हैसियतले पनि एमसीसी विरोधमा उत्रनेहरू धेरै छन्।
मेरो रामशरण उप्रेती हो। मेरो घर यहीँ भक्तपुर हो। म पार्टी होइन, म स्वतन्त्र जनताबाट आएको हो होइन। हिजो महाकाली सन्धि गर्दा पनि यही नेताहरूले भनेका थिए के भने महाकाली सन्धि भएपछि बत्ती हर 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 आएर इन्डियाले हाम्रो देश सिङ्गापुर बन्छ भनेको थिए। अहिले महाकालीको मोह नै इन्डियाले मेरो हो भन्यो, त्यहाँ हस्तक्षेप जग्गा गर्यो, यिनीहरू बोल्न सकेका छैन। भोलि यो एमसिसीको नि एउटा बहाना हो, चक्लेट दिएर बारीको पाटो लिन आँटेको हो। त्यस कारणले त्यसको विरुद्ध मात्रै हामी आएका हौँ। कुनै राजनीति दल, कुनै आक्षेप, कुनै होइन। हामी स्वतन्त्र हाम्रो देशभूमिमा हिजो अङ्ग्रेजले पनि हस्तक्षेप गर्न नसकेको किन तिमीहरू सुम्पिँदैछौ, नामर्द तिमीहरू किन भयौ? हाम्रो जनता हामी स्वाभिमान छौँ, हामी कोहीसँग झुक्न हुँदैन भन्ने पक्षमा हामी 10-15 जना साथीहरू आयौँ। हामी कुनै राजनीति दल, कुनै आक्षेप, कुनै उसबाट हामी आएको होइनौँ। जब हामी यिनीहरूले अहिले भ्रम फैलाएको छ जनताहरूलाई, यो विकासको हो, यो हो, त्यो हो। हिजो महाकाली सन्धि गर्दा पनि यही भनेको थिए, यही नेताहरू होइनन्, यही शीर्ष नेताहरू होइनन्। महाकाली सन्धि गर्दा बत्ती बल्छ, झलमल हुन्छ, सिङ्गापुर हुन्छ। अहिले महाकालीको मोहन कसको भन्दा मेरो भन्न थाल्यो इन्डिया।
यिनीहरूले यो जवाफसम्म दिनुपर्छ यही राजनीतिक दलले। अहिले ठुलो कुरा गरेर हुँदैन। त्यसकारण हाम्रो स्वाभिमान जनता हाम्रो भूमिमाथि कसैले हस्तक्षेप गर्छ भने हामी छोड्नेवाला छैनौँ। नेतालाई खेल्न तयार छौँ तर हामी छोड्नेवाला छैनौँ भनेर समर्थन गर्न आएको, राजनीतिक दलबाट आएको होइन हामी।
एकातिर अमेरिकाले एमसीसी पारित गराउन नेपाल सरकारलाई चेतावनी दबाब दिँदै फागुन 16 गतेसम्मका लागि म्याद दिएको छ भने सचेत नागरिकहरू कुनै हालतमा पनि पारित गर्न नदिने अडानमा छन्। संशोधन नगरिने हो भने खारेज गर्नुपर्ने उनीहरूको माग छ।
म saynotomcc.org भन्ने हामीले वेबसाइट सुरु गरेका छौँ एमसीसी खारेजी अभियानको लागि। यो धेरै अहिले पनि हामी देखिरहेछौँ नि, यहाँनिर छुट्टा छुट्टै समूहहरू छन्, त्यो सबै समूहहरूलाई चाहिँ नन पोलिटिकल अलायन्स कसरी बिल्ड गर्ने भनेर हामी लागिरहेका छौँ। नेपालमा एमसीसी चाहिँ खारेज गर्नुपर्छ भन्ने अभियान हो यो चाहिँ। एमसीसी 1 2 3 एमसीसी फिर्ता हुन्छ, खारेज हुन्छ कि संशोधन हुन्छ, नेपाली जनतालाई चित्त बुझ्ने गरेर, नेपाली चाहिँ नागरिकहरूलाई चित्त बुझ्ने गरेर स्पष्ट हिसाबमा यो इन्डो पेसिफिकको अङ्ग होइन भनेर, यो चाहिँ शुद्ध अनुदान हो भनेर, त्यहाँपछि नेपालको संविधानभन्दा माथि छैन भनेर कि यो संशोधन हुन्छ होइन यो पक्का खारेज हुन्छ। 1 2 3 खारेज हुन्छ। विश्वास छैन मलाई, 100% विश्वास छ। नेपालमा संसारमा आजसम्म पनि कसैको उपनिवेश नभएको राष्ट्र, कसैको पनि गुलाम नभएको राष्ट्र, अब पनि त्यो इतिहास बदलिनेछ जस्तो मलाई लाग्दैन।
नमस्ते, मेरो नाम सम्झना पौडेल, मेरो घर चाहिँ कैलाली, अहिले म यतै काठमाडौँ बस्छु। त्यही त एमसीसी त पारित हुने खारेज हुनैपर्छ, हामीले पास हुन दिनै हुन्न। किनभने एमसीसी जब एमसीसी के अरे पास भयो भने त हामी त अमेरिकाको गुलामी बस्नुपर्छ। हाम्रा पुर्खाहरूले कसैको गुलामी हुन जानेनन्, हाम्रा शहीदहरूले आफ्ना रगतका खोला बनाएर ल्याएको देश हो। हामीले अमेरिकाले एमसीसी पास गर भन्ने बित्तिकै अहिले हामीले लुरुक्क दिने, त्यो त कदापि हुँदैन। हामी त मरि नि दिन्न, बरु हामी मर्न तयार हुन्छौँ, तर हामी एमसीसी पास हुन दिँदै दिँदैनौँ। सम्भव हुन्छ नि, किन नहुने? युवाहरूले नेपाली के अरे युवा शक्तिहरू एक एक भयो भने किन सम्भव हुन्न? सम्भव छ, हामी गराएरै छोड्छौँ। यदि सम्भव भएन भने के अरे सम्भव नहुने कुरै छैन। यदि एमसीसी खारेज गरेन भने हामी हाम्रो ज्यान त्याग्न पनि तयार छौँ, हामी एमसीसी ल्याउनै दिँदैनौँ।
त्यसो त अप्रिय घटना नघटोस् भनेर ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। सडकमा ठूलो झडप नभए पनि पटक पटक झडपको अवस्था भने सिर्जना भइरह्यो। सबैभन्दा समस्या त प्रदर्शनकारीले भन्दा पनि आम सर्वसाधारणले भोगे। सर्वसाधारणलाई हिँड्न समेत रोक लगाइएको थियो भने सञ्चारकर्मीलाई समेत अवरोध पुर्याइएको थियो। कतिपयले बिहानदेखि काममा निस्किएको, अत्यावश्यक काम भएको क्याम्पस गएको र खाना समेत नखाएको गुनासोका साथ गन्तव्यमा जान दिनका लागि अनुरोध गरिरहेका थिए। तर सुरक्षाकर्मीहरू भने माथिको आदेश भन्दै बाटो छेकिरहेका थिए। हेर्नुहोस् यो आवाज अनि यो दृश्य।
हामीलाई खाना कसले दिन्छ? हामीलाई खाना कसले दिन्छ? तपाईँहरूले दुःख पाएको हामीलाई थाहा छ। तपाईँहरूको कारणले हामी दुःख पायौँ। तपाईँ यो दलाल, तपाईँ दलाल जानु उतातिर। तपाईँले गर्दा हामी दुःख पाइयो यहाँ। दलाल पैसाले 13 लाख 2-4 पैसा खानु पाएर आएको यहाँ तिमीहरू थाहा छैन हामीले जान्न पाउने। त्यही पैसा साँझ बाँसुरी भात खाँदैन गरेर बाँसुरी भात खाने आइकी हामीलाई त जान नदिने अरे के? हामीलाई जान उता हामी जान्न पाउने, हामी जान्न पाउने उतातिर। हामीलाई दलालहरू के? हामीले भनेको यता जान पाइ जानिदिनु भनेको उहाँले। हामी त अमेरिकन एजेन्ट अरे दलालहरू के आउँदा त्यता।
सवारी साधनमा रोक लगाइँदा सर्वसाधारण पैदलै हिँड्न बाध्य थिए। तसर्थ सडकै ओगटेर आम नागरिकलाई शास्ति दिनुभन्दा अन्य विकल्प रोज्न पनि सबै पक्षले पहल गर्नुपर्छ, ताकि नागरिकले आफ्नो कुनै पनि हक अधिकारबाट वञ्चित हुन नपरोस्। दर्शकवृन्द, सरकारले एमसीसी पारित गराउने प्रबल सम्भावना बढेपछि शुक्रबार पनि नागरिकहरू सडकमा उत्रिएका छन्। वानेश्वर चोकमा भएको यो प्रदर्शन पश्चात सरकार पनि केही पछि भने हटेको छ, तर पनि आगामी दिनमा यस्तै दबाब सिर्जना गर्ने हो भने सरकार पछि हट्ने कुरालाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।